ल अब हामी लेकबेसीबाट चाहिँ सुर्खेत जान लागेको, सुर्खेत जान लागेको, तर हामी अनलकी, गाडी चाहिँ छैन गरे। सबै रेडी भइसक्यौँ। रेडी भइसकेपछि अब जाने भनिसके पछाडि चाहिँ के रोक्नु भनेर चाहिँ हिँडेर जाऊँ भनेर आँट गरेका छौँ होइन। अब हामी चाहिँ अहिले कति बज्यो?
4:06।
हेरौँ अब 4 बजेर 6 मिनट गएको छ, अब कतिखेर पुग्छौँ है।
Bye Bye.
गिरे बाई बाई।
Tata.
ओइ चार्जर यहाँबाट तान त अर्को लामो होला, मेरो लैजाऊँ, तपाईँ यहीँ छोडिदिउँ है। ल बाई बाई।
ऊ राति बाख्राहरू बिहामा ख्याल गर्नु है।
हुन्छ, म गरिहाल्छु नि पक्का।
ल हामीहरू त जान लागेको है, अब कुनै दिन आउँला। ल बाई बाई, बस्नु है। बाख्राहरू आइगे के गरे?
नै आएन, ल्याएन, ल्याउनु।
ल जाऊ जाऊ, गइहाल, फेरि अलिक गाली खाउला। ल
तिमी यताउता बाख्रा त्यसलाई भित्रै हुल्नु है।
पाठो उल्यौ।
पाठोलाई लग्ला कि
म गरिहाल्छु। होइन, अब त जाने नभए।
अब जे होस् बतुन हेर, 2-3 दिन 3 घन्टाभन्दा धेरै नचराउनु, तर टाइममा ल्याइहाल्नु, तर त्यहीँ बस्नु है।
के टाढो मान्नुहुन्छ, यति नजिकै त त।
अब हामी हिँडेर जानु लागेको, गाडी छैन गरे, त्यही भएर हिँडेर भए पनि जाने हामी। किनकि ऊ त्यहाँ पर पुग्नु छ है हामीलाई।
पारी कहिले हुने बाख्रा हाम्रो?
हिँडेर जानु लागेको हामी। ऊ त्यहाँ तल हो, टाढा त टाढै रहेछ। ओइ डर लाग्यो यार अहिले त मलाई।
कम त छ बाँधौँ नि।
नजाउँ है,
नजाउँ नजाउँ।
के गर्ने ल, हिँड्नु हिँड्नु। हिँडेर जाने भनेको छौँ साथीहरू। अब चाहिँ हेरौँ न कति मिनट लाग्दो रहेछ, कति टाइम लाग्दो रहेछ। हामी अहिले कति बज्यो,
कति मिनटको कुरा हुन्छ हावा?
कति घन्टा कति मिनट भयो, कति सेकेन्ड? 4 बजेर 10 मिनटमा हिँडेको छौँ। अब हामी कति बजे पुग्दो रहेछौँ लेकबेसी भाम डाँडाबाट।
भाग धैर्य।
जाउँ जाउँ, के गर्नु, अब हामी जाँदैछौँ। के रे फेरि भन्नु त एकचोटि,
कम छ यार।
कति टाढा छ कि हुन पनि हामी पर।
जाने मन त थिएन कि वास्तवमा।
यता आउनु न।
कहाँ कहाँ यता भयो?
यताबाट जानु। कहाँ यताबाट गएपछि त कहाँ पुग्यो, यहाँ कहाँ पुग्यो?
यहाँबाट कहाँ पुगिन्छ सिधै?
यहाँबाट तल पुगिन्छ।
त्यो जङ्गलबाट बिचबाट तल गइरहने त्यहाँ पुगिन्छ होइन?
यता यता छ त, सिधै त्यहाँ पुगिन्छ नि।
ल आउनुहोस्।
कम त
ल है हामीहरू त अब सर्टकट बाटो भनेर चाहिँ हामी यतातिर त लाग्यौँ, ऊ यताको बाटो नगएर कहाँ पुग्ने रहेछौँ है। अब हामी हेरौँ, केही छैन, एउटा न एउटा बाटो त बाटै रहेछ कि, एउटा न एउटा ठाउँ पुग्न त पुगेला नि हिँड्न हिँड्न।
घर जाने बाटो रहेछ त्यो।
हँ
कस्तो घर अरे
ए बुढो
बिहान आउनु कि
बिहान भयो भने बर्बाद हुन्छ, के गर्नु।
बुढो क्या अब
अस्ति न ऊ आए बुइनीहरू हुनु पनि सक्छन् के थाहा, पक्कै बाटो होला सायद है, गेस गरौँ, बिस्तारै गरौँ न। त्यो पैसा पनि दिएन भन हामीले,
चाहिने खुइन्छ नि के चाहिने
खाने खाने सबै छ है। अब भर्खर हामीले चाहिँ रोडको बाटो छोडेर चाहिँ यो यस्तो सर्टकट बाटो युज गरेको। अब बाटो त बाटै छ, अब कहाँ पुग्छौँ थाहा छैन, त्यही पनि ठिकै छ,
एक दुई घर त पुग्छु।
एक दुई घर त भेटिए। अब हाम्रो यात्रा चाहिँ ऊ त्यो सुर्खेतमा पुग्ने छ है, त्यहाँसम्म।
जङ्गल छिपुँदैन कि मान्छेहरू
मार्छन्। जङ्गलमा हामी हराउँदैनौँ क्या,
हराउँदैन खिसी।
भर्खर किने मोबाइल उहाँ लुट लाटेको त बर्बाद त नि।
हो, त्यहाँ माथि
ल गाइज, हामीले चाहिँ रोड भेटायौँ।
हो, त्यहीँ हाम्रो जेठारुमको फर्म हो। हामी उहाँको छोरी ज्वाइँ हो। एक दुई दिनको लागि आएको थियौँ यसो हेर्नु। हजुर हजुर।
हामीले चाहिँ फाइनली बाटो भेटायौँ। अब यहाँबाट चाहिँ 2 घन्टाको बाटो छ भन्ने सुन्यौँ, तर पनि अब प्रयास जारी छ। हामी हराउनु होला है सर्टकटमा।
कुन चाहिँ सर्टकट खोज्छु त अब।
अब त जे होस् हामी जे होस् बाटोमै भेट्यौँ नि होइन, खासै टाढा होइन कि यार। अब हामी चाहिँ भयो, चुप लगाएर बस्नु, चुप लगाएर बस्नुहोस् तपाईँ।
जेठालाई फोन गर न बुढी, फोन गरिसक्यो न।
फाइनली हामीले बाटो भेट्यौँ है। भेटेपछि हामी यसरी हिँड्दैछौँ, हामी जाँदैछौँ, टाढा टाढा जाँदैछौँ। हाम्रो यात्रा, हाम्रो यात्रा है, हामी चाहिँ जान लागेको।
सानो नजिकमा कोही
सर चाहिँ त्यसरी हिँड्दै हुनुहुन्छ रोडै। ओए बुढो, ऊ त अर्को बाटो अहिले हामी यहाँ पुग्ने रहेछौँ। मान्छेहरू, अब हामी यो रोडबाट नगएर यहाँ सर्टकट बाटोबाट चाहिँ हामी जान खोज।
यो बाटो होइन क्या, घर जाने बाटो क्या?
हेलो हेलो, अनि हामी चाहिँ यहाँबाट जाउँ कि भनेछौँ, तर यो बाटो छ कि छैन भन्ने हो क्या।
ढुकी रोड आयो कि ल्याङ नगर।
ल अब हामी बाटोबाट
नजिक नभए बाटो म
उताका लङ्गुर पनि तिनीहरू मलाई छोडेर यति यति फास्ट हिँड्दो रहेछन् है। यस्तो खै हेर्नु साथीहरू, मान्छेलाई कति माया है आफ्नो ज्यानको। हेर न मलाई छोडी छोडी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ क्या है। यत्रो जङ्गल छ, यो बिच जङ्गलमा मलाई अलपत्र पार्यो भने भनेर रिसाउँदै हिँड्नु भएको छ क्या। ऊ हुन पनि यत्रो जङ्गल छ है, तर पनि हुन्छ नि त सँगै जाउँला यस्तो उस्तो छैन कि, यस्तो अगाडि अगाडि हिँड्ने कि है। ठिकै छ, के गर्नु,
बाटोमा गाह्रो हुन्छ क्या।
क्या गरे। यो हो हाम्रो कुकुर।
ओके
के भन्नुभयो अरे हजुरले भन्नु त एकचोटि वान्स मोर।
गेटा
छ्या,
कुलो
यहाँ चाहिँ हाम्रो यस्तो कुलो भेटायौँ है हामीले। दौडिन्छन् सर त, दौडेर जाओस्, कहाँ कहाँसम्म पुग्नु हुने रहेछ एक्लै। उसलाई यति हतार, यति ढिलो, यति डर, बाफ्रे बाफ्रे माने मैले तपाईँलाई। हा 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 हा। चाहिँ फाइनली उ त्यो घरमा पुगिसकेको छौँ। अस्तिनाको पहिरो आएको घर हो यो। यस्तो टाढा बिहानको बड्डो थियो कि त्यहाँ।
छियो।
ऊ बुढो पेट लाग्ने यार, राम्री आमा र बाबु।
कता जाने बाबु?
यहाँबाट हिँड्दैछौँ हामी, यति टाढा जाँदैछौँ। यो यहाँ पुग्नु छ यो बाटोबाट। समय कति लाग्छ होला गेस गर्नु चाहिँ साथीहरू। यत्रो जङ्गल काटेर जानु छ यार। होइन, यहाँबाट तर ठाउँ जस्तो छ के,
तल जाने हो,
त्यहाँबाट होइन नि त, यहाँबाट तल गएपछि एउटा खोलो छ, त्यहाँबाट जाने हो के। डरलाग्दो जङ्गल यार, यहाँ त बाघ भालु पनि आउँछ क्या हो।
मेरो चाहिँ यस्तो घना जङ्गलमा हिँड्नुपर्ने रहेछ है, डर लाग्यो। लेक बेसी भए पनि डाँडा देखेर मलाई डर लाग्यो। मेरो बाउले पनि के यस्तो डाँडामा आएको होला, के देख्यो होला नि उँधो। सुन सुन,
यो बाटोभन्दा अर्को छ। तीबाट जाने। त्यो बाटोभन्दा अर्को छैन कि यताउता जाने बाटो छैन कि सिधै
यहीँबाट हो? ए ल हुन्छ, हस् धन्यवाद। ल हामीलाई चाहिँ उताको बाटो सिकाइदिनु भयो है। अब चाहिँ हामी यहाँको बाटो जाँदैछौँ। कस्तो हुँदैछ है यहाँको बाटो, ओह्रालो ओह्रालो जाऊ भनेर भने ल कतै जङ्गलमा फस्छौँ कि भन्ने डर मान्दै हिँडिरहेको छौँ। हाम्रो यस्तो छ, मलाई मार्छन् अहिले।
ढुक्क आऊ के सानो यार, तिमी यार भने मान्दैन यार।
डर छेरुवाको डर छेरुवाले। छिटो आऊ कि छिटो आऊ, छिटो आऊ कि छिटो आऊ। साये वान्स मोर भन्नु न। ओ हजुर हौ,
भिडियो नगर, छिटो आऊ।
जतिखेर नि भिडियो नबनाए बेला मात्रै रमाइलो गर्नुहुन्छ। यत्रो जङ्गल त काटिसक्यो यार, डर किन? ए प्रभु, हेर न कस्तो डरलाग्दो बाटो। ए प्रभु, ओइ एक्लै नछोड न, डर लाग्छ यार। उसलाई चाहिँ उसको मात्रै माया रहेछ, उसको आफ्नो ज्यानको मात्रै माया रहेछ कि। यस्तो छिटो छिटो हिँड्ने आफू चाहिँ हेर न। मेरो सातो गयो यार, स्वा गर्नु बित्तिकै डर लाग्छ यार। कहाँ गयो त है एक्लै? कस्तो लास्टै डर लाग्दो पो छ त। ओइ कहाँ गयो अहिले नै? कस्तो मान्छे यार, आफ्नो ज्यानको मात्रै माया भएका मान्छेहरू पनि छन् यार। के काम भयो त सँगै आएको, एक्लै एक्लै आए पनि भइगयो त है। यो चाहिँ के होला यार साथीहरू, के होला त यो? अब यहाँ चाहिँ हामी चाहिँ यस्तो बाटो आएको छ, यस्तो डरलाग्दो ठाउँ छ। यहाँ आयो खोला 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 खोला। हेर न हेरेको रिस मानेर मन मने भिडियो बनाइछे,
सानो बाटो छ यार।
भिडियो बनाउँदैछे, भिडियो बनाउँदैछे। बेसी बेलुका ढिलो भयो भने भनेर सोच होलान्, सोच्नु भयो होला मेरो पतिदेवले, सोच्नु भएको होला। हामी यस्तो घरमा आयौँ कि बाटोमा नआएर।
तल जाने बाटो छ होला भाइ, होइन? हजुर, बाटो छ।
पक्कै पनि बाटो त छ र पक्कै पनि
बाटो छ नि भर्खर जाने।
कस्तो राम्रो गाउँघरको घर है, हेर्नुहोस् त।
गाडी भेटिन्छ नि है, यहाँ गाडी भेटिन्छ। उता उता कता उता हिजो आउँदैन कि उता।
त पाइन्छ भुचोकमा, तल्लो पुलमा, माथि पुलमा पाइन्न।
तल्लो बाटो जाँदाखेरि कता जानु पर्यो?
यहाँबाट गएर पुल गएर पल्लो पल्लो खोला भन्दा पारी गरी जानु पऱ्यो, त्यहाँबाट उता तल जानु एक घन्टा लाग्छ तल पुग्न। यताबाट गयो भने नेवारी, यता गयो भने एक घन्टा नेवारी पुगिन्छ, यो बाटो गयो भने भुचोक पुगिन्छ।
त्यहाँबाट त नेवारीपछि त एकैछिन त हो है सुर्खेत।
अँ, एकैछिन हो। त्यो पारी फेरि अटो बस्छ, त्यो पारी पुलभन्दा पारिपट्टि के त्यहाँ अटो सम्पर्क भएपछि दुईवटा तिनवटा अटो बस्छ भने फेरि फेरि घरमा बस्छ, दुईवटा त तिन नजिकै आउँछ यता उता।
हामी त्यो गाडी चढ्ने ठाउँमा त्यहाँ पुग्दौँ भन्दा त्यहाँ हामी पुगिहाल्छौँ।
अँ अँ अँ।
ल हस्, thank you.
ल ल ल ल, यता आएर तल जानु भने यता चाँडै हुन्छ कि।
ए
त्यो बाटो कति भएर हो, हुन्छ।
ए ल, हामीलाई यस्तो राम्रो धेरै टाढा आएको छौँ हामी। यसरी सरलाई गाडी चाहिएको छ, गाडी। हामी चाहिँ बाटो भेट्यौँ है।
कम छ यार यो फर्काने बाप रे। सुर्खेत भेरी त्यो पुरी डाँडा पुरी हो, लास्टको डाँडा पुरी।
5 बज्यो।
5 बजिसक्यो। म त एक घन्टा उता लागेर पनि त्यहाँबाट उमा जाने खोजेँ त्यहाँ अटोमा, यहाँ अटो पाइँदैन, अलिक ठुलो पारी गएको।
अनि यहाँबाट नेवारी पुगेपछि नेवारीबाट कति मिनट लागेको छ र? 20-25 मिनट हो के नै हिँडेर?
गाडीमा निहाल्यो भने त कहो।
ऊ त्यो जङ्गल।
कम छ त्यो जङ्गल पुग्न।
1 घन्टा लाग्छ अरे के, सुन्नु भएन?
खै यार कहाँ जाने यार, म त ल्यास ल्याङ लागेको यार। बाटो कतै त यार।
हाम्रो अननोन यात्रा त भइगयो त,
गेडा आयो।
थाहा छैन हामीलाई।
जस्तालाई त्यस्तै ढिलो यस्तै हो त। पहिलेको कुरो ल्याएर किन टाइम टाइममा मलाई दिमागमा टेन्सन पुऱ्याउँछौ?
यो धान। चुप लाग्नु त, यहाँ भिडियो बनाउँदैछु है अहिले। यो चाहिँ धानहरू हो है, यो चाहिँ गाउँको घर हो। अनि यो चाहिँ कस्तो राम्रो छ कि लेक बेसी।
यो गाउँको नाम के हो थाहा छैन होला फेरि।
यो चाहिँ बल्ल यहाँ पुगेको छौँ हामी। अझै फाटो आउन त अझै छ। भनेपछि 1 घन्टा यहीँ लाग्यो र हामीलाई यो डाँडो कटाउन। मुटु मुटु साठीको। अब त आइ त गयौँ त हामी। अब हामी यहाँ फाटमा आइगयौँ। माथि गएको थियौँ त, चाट खायौँ त त्यो साइडतिर। हेर्नुहोस् कस्तो राम्रो राम्रो घरहरू छ नि, कस्तो राम्रो घर। फाटमा चाहिँ पुग्यौँ, फाटमा चाहिँ पुग्यौँ। यता यताबाट
त्यहाँबाट होइन, रोड त उता गइरहेको छ सानो, रोड त उता गइरहेको छ।
हँ, यो यताबाट धुलियापिर जाने हो कि यो यताबाट जाने हो?
धुलोबाट जानु पुरी गयो भने खोलाबाट ऊ भेटिरहेको छ नि त अटो।
कहाँ भेटिन्छ कि? यहाँबाट 1 घन्टा लाग्नु र यहाँ नेवारी एउटै हो अरे।
कहाँ नेवारू?
यहाँबाट गाडी लाग्ने ठाउँमा 1 घन्टा लाग्छ, यहाँबाट हामी नेवारी पुग्ने 1 घन्टा लाग्छ कि?
त्यो बाटो यार
यहाँबाट टाढा हुन्छ कि कस्तो?
गाडी भेटिने ठाउँ जानुपर्छ अगाडि हामी।
यहाँबाट हामी घर पुगिहाल्छौँ कि 1-1.5 घन्टामा। बढी नाटक।
ए नाटक नगर यार, कहाँ घर पुगिन्छ यार, यत्रो छ यार कहाँ यार।
त्यहाँबाट झन् टाढा छ, त्यो लामो बाटो हो भो।
तर लास्टको पुरी डाँडा पुरी हो सुर्खेत भनेको।
यहाँबाट तिमी हामी नेपालगञ्ज भेरी पुग्नुपर्छ झुब्रा। यहाँबाट हामी माथि जान्छौँ, माथि त्यो नेवारी साइडतिर।
माथि कहाँ ढिलो भयो भने मासु यसलाई त म कुट्छु म साँच्चै। नानी सुर्खेत जाँदाखेरि त्यहाँबाट छिटो हुन्छ कि यहाँबाट छिटो हुन्छ?
यताबाट हुन्छ।
यताबाट छिटो हुन्छ।
के रे,
यता र यता एउटै हो।
एउटै हो होइन होला?
यताबाट पनि सुर्खेत जान्छन्, सुर्खेत बजार जान्छन् यहाँबाट पनि।
नै, त्यहाँबाट होइन, यताबाट।
यहाँबाट कहाँ भेट्छ नानी? यहाँबाट यो बाटोबाट कहाँ कहाँ भेटिन्छ?
जुब्रा खोला, जुब्रा खोला, जुब्रा।
हँ, छिप्रा खोला। कोही बात नहीं सानो।
ठुला मान्छेबाट नपत्ता सानो बच्चा बच्चीले पत्ता।
हजुर
उता तलतिर जानुपर्छ एउटा घरमा, उयो तल तल दोकान छ नि, हो त्यहाँभन्दा तल हिँड्नुहुन्छ पर्छ त्यहाँ, अनि खोला हुन्छ।
के गर्ने?
नि बच्चा बच्चीको कुरा सुनेर यहाँ नबस्नु, हिँड्नु न छिटो।
हस्, thank you नानी, बाई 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 पुन्टु, बाई बाई बाई। सानो तिमीलाई यस्तो बाटो पो हिँड्दैछौँ हामीहरू।
गाली गर्दा क्या भिडियोमा?
हँ?
भिडियोमा गाली गर्दा क्या?
मैले होइन, तपाईँले गाली गर्नुभयो होला।
मैले के गरेको अरे गाइज? मैले कुनै गाली गरेको छैन। जबरजस्ती मलाई गाली गरेका छन् भनेर गाइज धेरै बोलिरहेछन्। यिनलाई त म आज अबको एक घन्टामा सुर्खेत पुगिन्छ भनिरहेछन्। यदि सुर्खेत पुगिएन गालामा कस्तो प्रकारको
भन्नु फेरि सुरुवात भन्नु न, सुरुवात भन्नु न, भन्नु न, तपाईँले भनेकै भएन क्या त्यो भन्नु, के भन्नु खोजेँ?
स्वागतम दिने भनेपछिमा मलाई थाहा छ। फेरि सुरुबाट गाला। हेलो गाइज, हामी अब सुर्खेत जाँदैछौँ। सुर्खेत यो कुन पुल, कुन नदी, यो भेरी नदी होला सकभर मलाई लाग्छ। सानो भेरी ठुलो भेरी भन्छ नि, सानो भेरी यतैबाट आयो होला सल्यान हुँदै।
5 बजे।
अनि तपाईँको ठुलो भेरी भनेको तपाईँको वहाँबाट आएको हो नि त, यो डोल्पाबाट होइन, हुनु होइन, डोल्पा कर्णालीबाट तपाईँले गलत कुरा गर्नुभयो।
हुम्ला कर्णाली।
त्यसैले आदरणीय जनसमुदायहरू हो, कहाँबाट बाटो कता पऱ्यो? हाम्रो बाटो यता पऱ्यो होइन। अब हामीले भन्नुपर्दाखेरि आदरणीय जनसमुदायहरू हो, मेरो बुझाइ र मेरो सोचाइमा के छ भनेपछिमा तपाईँ सुन्नुहोस् है, तपाईँलाई हामी एउटा कुरा गर्छौँ, कुरा दुई प्रकारको गर्छौँ हामी, एउटा जाने कुरा, एउटा आउने कुरा। जाने कुरामा कस्तो हुन्छ भनेपछिमा घर जाने कुरा, आउने कुरामा कस्तो हुन्छ भनेपछिमा आउने कुरा हुन्छ साथीहरू है।
कस्तो राम्रो सिन आयो क्या।
त्यसैले
त्यो आइमा जस्तो क्या आउने आयो गरे, स्पष्ट कुरा गर्नु न।
भ्यू देखाएर फोटो खिच्न घर जानु
ल ल ल ल। हाम्रो त गाउँघरमा बाख्राको घर छ, हाम्रो त गाउँघरमा बाख्रा बाख्रै छन्।
जाँड खाएको हुन्छ जत्रा हल्ला गरेर हिँडिरहेको छु, रफ शब्द बोल्दै हिँड्छु। सुर्खेत जाने ऊ त्यो बाटोबाट अब यता जानु पऱ्यो अब।
त्यसै बजार जाने हो?
सुर्खेत बजार हिँडेर पुगिएला बेलुकासम्म।
रोडै किन नपुग्ने यस्तो बुढी बुढी मान्छे, हामी हिँडेर आएको त।
हो, कति टाइम? 2 घन्टा लाग्ला।
नेवारे ल हिँड्ने, छिटो हिँड्ने लाग्नु 2 घन्टा।
नेवार कति टाइम लाग्ला?
खै कति कति बजेर हामी आएको? आधी घन्टा पुग्थ्यौँ हामी बिहान भन्थ्यौँ, हामी 11 बजीतिर आएको।
ए हुन्छ, हस्, thank you. हामी चाहिँ झुप्राको खोलामा, तपाईँ चाहिँ यो पुलमा, हामी त यो मनमा। एहे गीत गाऊ है, गीत गाऊ। यो हो झुप्रा खोला। ओ हजुर हौ, यहीँ त हो त एकजना आइमाईले होइन मारेर फालेर एक महिनापछि थाहा पाएका के। ऊ यही खोला के, खै को पो ऊ यही पर पर कुनामा मान्छे नै पत्ता लागेनन्। छिटो
म गर्दा गर्दै म थाकिसकेको छु। म धेरै कत्रो ढुङ्गा खसेछ यार यहाँ। छिटो आउ पऱ्यो, छिटो जाउँ, मरिन्छ।
खोइ त्यो डुम्जो हजुर, हामीहरू चाहिँ ऊ छ नि यो कस्तो भने चाहिँ ऊ यो टुप्पाबाट आएको है हामी।
यो टुप्पाबाट आएको, यहाँ हुँदै यहाँ हुँदै यहाँ हुँदै आएको, यहाँसम्म पुगेको छौँ। अब चाहिँ यहाँसम्म पुगेको छ हामी चाहिँ। पुरै यस्तो पसिना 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 भएको छ होला है। यस्तो डेन्जर डरलाग्दो बाटो पनि छ है। आजको यात्रा रमाइलो होला जस्तो छ। सेकेन्डचोटि हो यस्तो लामो यात्रा मेरो हस्बेन्डसँग चाहिँ। अब ऊ एक्लै बहादुर एक्लै हिँड्ने हुन्, अलिक चाँडो चाँडो हिँड्न खोज्नुहुन्छ। अब म चाहिँ यसो हाम्रो चाहिँ यादगार होस् भनेर चाहिँ यसो सम्झिने यादगारको लागि भिडियोहरू बनाउँदैछु। हेलो, एक्लै जानु न, एक्लै जाने मान्छेलाई त भूतले हान्छ। एक्लै जानु न, एक्लै जाने मान्छेलाई भूत लाग्छ क्या। कतिको भ्याइका छेत्का छन् डर छिरुवा। अब बल्ल रोके हेर्नु है। फेरि हामी चाहिँ ऊ यो हो, यो टुप्पाबाट चाहिँ आएको है। ऊ यो टुप्पाबाट, यो टुप्पा हो भामडाँडा। यहाँबाट चाहिँ यहाँ आयौँ, यहाँ आयौँ, यहाँसम्म पुगेको छौँ। अब यो बाटो चाहिँ नेवारी सरी नेवारे पुग्ने बाटो हो। कस्तो थाक लागेको छ है। यो चाहिँ झुप्रा बस्ती होला, माथिल्लो झुप्रा होला सायद है।
किन उकालो भयो?
यो डाँडो उकालै छ त, डाँडो उकालै हो क्या, डाँडो। चुप लाग न यार, भिडियो बनाइरहेको। उकालो हो उकालो। त्यहाँ राति अटो त्यहाँ बसाल्दो रहेछ नि। यस्तो उकालोमा हिँडेर आज त दोहोरो एक्सर्साइज भयो। यस्तो बाटो हिँड्दैछौँ। यस्ता जङ्गल त तपाईँले आफ्नो चिमातो पनि हिँड्नुभएको छैन होला है।
हजुर,
चिमातो पनि हिँड्नुभएको थिएन होला कि यस्तो गरे।
विश्व खतरै जङ्गल रहेछ क्या
यो।
रामसीमा त कहाँ
गरे।
विश्व खतरै जङ्गल रहेछ क्या
यो।
रामसीमा त कहाँ।
महिना नसकेर भत्कलिराख्नु भएको छ है। कस्तो गाह्रो छ यार।
Bye bye.
यो राम्रो राम्रो फुल यसरी यसरी बाटोमा पनि यस्तो राम्रो राम्रो फुल्दो रहेछ फुलहरू। यो चाहिँ नेवारे पुग्यौँ है हामी, फाइनली नेवारेको ठाउँ पुग्यौँ। अझै पुग्दैछौँ, हिँड्दैछौँ, नेवारे पुग्यौँ।
कता पुग्यो भाइ?
यो हो फुल, कति राम्रो फुल छ। यस्तो यहाँभरिमा घर दामी घर है, कस्तो राम्रो घर के कसको लागि। लास्टै थकाइ लागेर बुढो चाहिँ चिसो किन जानुभएको छ।
फर्स्टमा को खाने, म खाने कि तिमी खाने?
तपाईँ खानु न, तपाईँ खानु। लास्टै चिसो छ हो। यो खेती हो यो।
कस्ता राम्रा है। कस्तो खतरा है। सुर्खेतमा मेवा खेती।
ल ओए, म पुगिसकेँ।
पख्नु एकछिन। बाफ्रे, हेर न मेवा खेती।
हैया कस्तो पुल यार।
पख्नु एकछिन। ए कति धेरै मेवा लाग्यो हेर। बाफ्रे, यो पो हो त यार। यहाँ चाहिँ पिङ छ है। पिङ पिङ। कस्तो राम्रो पिङ हेर्नुहोस् है। हाम्रो यहाँ सुर्खेतमा नेवारीमा कस्तो राम्रो पिङ रहेछ। फाइनली हामी यहाँ चाहिँ नेवारे पुग्यौँ। नेवारे अब यहाँबाट यति अलि झलक झमक्क हुन लागिसक्यो है। त्यो अँधेरो भइसक्यो, हामी अझै पनि बाटोमै छौँ। आमा साथीहरू, यस्तो अँधेरो छ, जङ्गल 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 जङ्गलको बाटो। आज मलाई
गाइस, मलाई लास्टै डर लागिरहेको छ।
एक लात खाने भइगयो मैले। अब के गर्नु, गाह्रो छ। यस्तो जङ्गलमा हिँड्दैछौँ है हामी, अझै पुगेको छैनौँ। हामी नेवारी स्कुल नजिकै पुग्यौँ। यो चाहिँ नेवारी स्कुल है, नेवारी स्कुल।
आकृति खाजा घर।
आमा, यो चाहिँ नेवारी स्कुल हो है। हामी नेवारी स्कुलमा पुग्यौँ फाइनली। यो बेलामा 6:30 बजे भनेको ढिलो उनै राति नै हुँदो रहेछ है। यो चाहिँ नेवारी स्कुल है। श्री टर्च बालिदिनु एकछिन त्यो स्कुल एकछिन देखाउँ न, टर्च बाल्नु न।
अमर ज्योति।
श्री अमर ज्योति माध्यमिक विद्यालय है। चाहिँ नेवारे खोलाको पुल। अझै पुगेको छैनौँ है हामीहरू घर। कहिले पुग्ने होला हामी घर? गाह्रो छ गाह्रो। कहाँ होला होला। सुशीला दिदी अन्त कहाँ हेर्न जान्छौँ? साँच्चीकै हामी यहाँ हराएकै हो नेपालमा। कहाँ रहेछ क्या, कहाँ हरायौँ क्या यार हामी? मलाई अझै थाहा छैन कि कहाँ आएँ भनेर क्या, अझै कुन बाटो आएँ भनेर मलाई अझै थाहा ठमाउन सकेकै छैन क्या। कहाँ आइपुगेँ भन्ने थाहा नै छैन क्या मलाई त। ठाउँै ठमाउनै सकेको छैन कहाँ हो भन्ने कुरो क्या।
वर्षा खाजा घर, वर्षा खाजा घर, कालिन्चोक, कालिन्चोक।
यस्तो अचम्म भइरहेको छ यार म त। कुन चोक आयौँ यार थाहा नै भएन यार मलाई त।
कुन साइड हो खजुरा? सोधौँ न हो।
आयौँ कहाँ आयौँ थाहा नै छैन यार अझैसम्म पनि। मेरो सुर्खेतले पनि हराइदियो यार आइमुकन। पाउला त हो यस्तो ठाउँ। टेन्सन त लाग्दैछ। कहाँनिर हो क्या यार यो?